काठमाडौँ प्रवेशको मुख्य द्वार नागढुङ्गा, जहाँबाट उपत्यका र उपत्यका बाहिरका मनोरम दृश्यहरू देख्न पाइन्छ। यस नागढुङ्गा हुँदै दिनहुँ हजारौं सवारी साधनहरू काठमाडौँ आवागमन गर्छन्। नागढुङ्गाको डाँडाबाट पश्चिमतर्फ हेर्दा नागबेली झैँ देखिने त्रिभुवन राजपथ र त्यहाँ गुड्ने सवारी साधनहरूको ताती र धादिङका विभिन्न क्षेत्रका मनोरम सुन्दर बस्तीका दृश्यहरू देख्न पाइन्छ। नागढुङ्गाको ऐतिहासिक अर्थात् धार्मिक किंवदन्ती पनि छ। त्रिभुवन राजपथ बन्दै गर्दा कामदारहरूले बाटो खन्दा ढुङ्गाबाट नाग निस्केको र उक्त नागलाई मार्दा भोलिपल्ट मार्ने मान्छेको मृत्यु भएको भन्ने भनाइ छ। त्यसपछि त्यो ठाउँमा नागको मन्दिर बनाएर पूजाआजा गरिँदै आएको यस क्षेत्रका बासिन्दाहरू बताउँछन्।
त्रिभुवन राजपथ बन्दै गर्दाखेरि चाहिँ त्यो कामदारले ढुङ्गा फुटाउँदाखेरि नाग निस्केको, नाग निस्केर त्यसलाई मार्दाखेरि चाहिँ त्यसको भोलिपल्ट नै काम गर्ने मान्छेहरू चाहिँ मरेको, रगत छादेर मरेको भन्ने जुन एउटा छ हैन। त्यसले पनि त्यो नागढुङ्गालाई त्यहाँ अलिकति पर हामीले त्यो एउटा मन्दिर, एउटा सानो मन्दिर बनाइएको छ हैन। त्यो पनि एउटा इतिहासकै कुरा रह्यो हैन। त्योभन्दा अगाडि त हामी ओल्लो भन्ज्याङ र पल्लो भन्ज्याङ भन्थ्यौँ, यसलाई ओल्लो भन्ज्याङ यतापट्टिकोलाई। जुन बाटो अहिले हामी यता पश्चिमतर्फ पोखरातिर लागेका छौँ, यो अहिले नागढुङ्गा जुन अहिले हाम्रो वडा कार्यालय छ, त्यो चाहिँ हामी उताबाट भन्दाखेरि यसलाई पल्लो भन्ज्याङ, उतापट्टि ओल्लो भन्ज्याङ भयो। फेरि यताबाट भन्दाखेरि उतापट्टिको ओल्लो भन्ज्याङ, यताको ओल्लो भन्ज्याङ, उताको पल्लो भन्ज्याङ भयो हैन। दुईटा दुईटा भन्ज्याङ भयो। यो चौर हुँदै गर्दाखेरि यो चाहिँ बाण हान्ने एउटा डाँडो, जसको नामबाट चाहिँ बाण भन्ज्याङ रहन गएको छ।
लिच्छवी कालदेखि यस डाँडाबाट पल्लोपट्टि चौरमा बाण हान्ने गरेको अर्को कथा छ। यसैबाट यस ठाउँको नाउँ बाणभन्ज्याङ रहन गएको हो। साबिक बाणभन्ज्याङ गाविस अहिले चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 नामाकरण गरिएको छ।
इतिहासमा एउटा नाम दर्ज गर्न चाहिँ सफल भएको हाम्रो विषयनगरजी पार्कलाई नै हामीले यहाँ चाहिँ स्थापना गऱ्यौँ। पूर्णकदको यस नेपालको चाहिँ पहिलो। पृथ्वीनारायण शाहको भन्दा नि बुवाको पालादेखिको उहाँ चाहिँ नगरजी हो। यता कालु पाण्डेलाई पनि काजी बनाउनुपर्छ है भन्ने एउटा खालको उहाँले सल्लाह दिएको हैन। अरू विविध सल्लाह दिएकोले गर्दाखेरि काठमाडौँमा पनि अथवा कान्तिपुरमा पनि सँगै आएको हुनुपर्छ भन्ने हजुर।
नागढुङ्गाको डाँडामा अवस्थित स्वास्थ्य चौकीको भवनको माथिल्लो तलामा यस चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 को कार्यालय सञ्चालन गरिएको छ। यस वडाको पूर्वी सिमानामा वडा नम्बर 1 दहचोक, उत्तरमा छत्रे देउराली, पश्चिममा नौबिसे र दक्षिणमा थानकोट पर्दछ। यही वडा हुँदै काठमाडौँ आउने जाने पूर्व पश्चिम मूल सडक त्रिभुवन राजपथले दायाँ र बायाँ काटेको छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 नागढुङ्गाको भूगोल प्राकृतिक रूपमा सौन्दर्यपूर्ण छ। स्वच्छ हराभरा जङ्गलको काखमा अवस्थित यस वडा नम्बर 2 कृषियोग्य जमिन, धार्मिक तथा सांस्कृतिक र ऐतिहासिक महत्त्वपूर्ण मानिन्छ।
नागढुङ्गाको एउटा नाका छ। काठमाडौँ यता छिर्यो भने मसिने होमस्टे देख्नु सक्नुहुन्छ, यता चिसो पानीतिर हेर्नुभयो भने रिसोर्ट हेर्नु सक्नुहुन्छ। साबिक 1मा जानुभयो भने घट्टे डाँडामा पार्क हुन्छ। साबिक 6मा जानुभयो भने विषयनगरजीको शालिग देख्नुहुन्छ। जतै जतै मन्दिरहरू पनि छन् र त्यही भएर यहाँको पर्यटकहरू पनि सबै कुरा ठिक छ भनेर चाहिँ उहाँहरू खुसी भएर जानुहुन्छ। होमस्टे हाम्रो मसिनेमा 7 धुरी घर छ र पर्यटकहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँको एउटा संस्कृतिहरू र त्यहाँको केही कुराहरू चाहिँ मसिनेको जुन राख्ने, जुन पाहुनालाई राख्नेहरू सबै चाहिँ हामीले मिलाएका छौँ र हाम्रो नगरबाट उद्घाटन भएको छ र नगरले नै बजेट हालेका छौँ। मकवानपुर जाने कि काठमाडौँ जाने र धादिङ जाने मसिनेबाट चाहिँ र हाम्रो त्यो मसिनेबाट चन्द्रगिरी केबुल कारमा जानलाई पनि हिँडेर हाम्रो 2 घन्टामा पुगिन्छ। त्यहाँ मसिनेमा चाहिँ के छ त भनेपछि त्यहाँबाट देख्ने कुरो भनेको हाम्रो मकवानपुर र धादिङ हिमालदेखि पर्वतदेखि सबै देख्ने भएको कारणले त्यहाँको होमस्टेहरू खोलेको छौँ हामीले।
अहिले बाटोघाटो चाहिँ एकदम राम्रो, नालीहरू राम्रो र उहाँको अहिले यता 2 नम्बरमा थोरै पहिरोको कारणले वालको विषयहरूको रोकथामको लागि चाहिँ हामीले बजेटको चाहिँ विकासहरू चाहिँ धेरै बाटोदेखि र सबै कुरामा चाहिँ धेरै राम्रो भइरहेछ र विकास पनि भइरहेछ। अब आउने जनप्रतिनिधिले पनि यसरी नै विकास गर्नु पर्यो भन्ने म चाहन्छु।
स्वच्छ हराभरा जङ्गलको काखमा अवस्थित यस वडा नम्बर 2 मा कृषियोग्य जमिन, धार्मिक तथा सांस्कृतिक र ऐतिहासिक महत्त्वपूर्ण सम्पदाहरू छन्। नागढुङ्गा परिसर, बाणभन्ज्याङ र मसिने यहाँका प्रमुख बस्तीहरू हुन्। वडाको भौतिक पूर्वाधार, आर्थिक, सामाजिक र पर्यटकीय विकास र यसको महत्त्व बढाउने कामहरू वडा, नगरपालिका र प्रदेश सरकारबाट भइरहेको छ।
हिजो 74मा हामी निर्वाचित भएर आउनुभन्दा अगाडि चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 जुन बाणभन्ज्याङ गाविस ओझेलमा परेको, विकासको हिसाबले ओझेलमा परेको जस्तो थियो। 2 नम्बर वडाको अलि विकट ठाउँहरू जस्तै चाहिँ अहिले देख्न सकिन्छ। मसिने भनेको चाहिँ यो काठमाडौँको कर्णाली भनेर पनि चाहिँ परिचित गराउने गरिन्थ्यो। तर हामी आइसकेपछि सबैभन्दा पहिले हामीले चाहिँ जहाँ चाहिँ अलि समस्या छ त्यो ठाउँलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर विकास निर्माण कार्यहरू अगाडि बढायौँ। जस्तै यहाँ चाहिँ धार्मिक पर्यटकीय क्षेत्रहरूको विकासको कुरा भयो। यहाँ स्वास्थ्य चौकी र चाहिँ वडा कार्यालय दुईटा कोठामा मिलेर बस्नुपर्ने अवस्था थियो। हामी निर्वाचित भएर आइसकेपछि यहाँको चाहिँ स्वास्थ्य चौकीलाई व्यवस्थित ढङ्गले चाहिँ बनाउने कुरो भयो। चण्डिका देवी मन्दिर जुन चाहिँ अहिले वडाको चाहिँ एउटा रौनक ल्याउने, धार्मिक रूपमा चाहिँ जुन आस्था राख्ने मान्छेहरूलाई एउटा आस्थाको चाहिँ केन्द्र बनाउन चाहिँ हामी सफल भएका छौँ। हिजो चाहिँ त्यहाँ चाहिँ एउटा झाडी को अवस्थामा थियो, त्यसलाई चाहिँ हामीले घट्टे डाँडा पार्कको रूपमा विकसित गर्न हामी सफल भयौँ। पूर्ण कदको शालिगसहित बाटिका बनाउन पनि हामी सफल भयौँ। यसलाई चाहिँ अगाडि बढाउनको लागि पहल कदमी चाहिँ हामीले गरेका थियौँ।
यस वडामा नागढुङ्गाको डाँडैमा चण्डिका देवीको ठूलो प्रतिमा निर्माण गरिएको छ। यसको महत्त्व र सौन्दर्यता बढाउन रातमा समेत लाइटहरूको व्यवस्था गरिएको छ। यस वडामा रहेका यक्षमती घाटमा यक्षेश्वर धाम, महादेवको मन्दिर र चिहानी स्थल, परभक्तेश्वर मन्दिर, मसिनेमा मनोकामना मन्दिर र चम्पादेवी मन्दिर, बौद्ध स्तूपा लगायतका मठ मठाधीश र देवी देवालय र शिवालयका मन्दिरले वडावासीको धार्मिक र सांस्कृतिक आस्थाको दियो जीवित रहेको छ। यो वडावासी र नगरवासीको लागि गौरवको विषय हो।
वडाको समग्र रूपमा हेर्दाखेरि चाहिँ हामीले लगभग यो बाटोघाटो निर्माणमा 70% चाहिँ हामीले प्रगति गरेका छौँ। अनि वडामा चाहिँ 1300 घरधुरी रहेकोमा बाहुल्यता चाहिँ क्षेत्री बाहुनको बढी रहेको छ र अनि त्यसपछि तामाङ जातिको चाहिँ बाहुल्यता छ। तपाईँको नेवार जातिहरू पनि केही केही रहनु भएको हुनाले सानोतिनो जात्राहरू चाहिँ मनाइने गरिन्छ। यो आर्थिक वर्षमा चाहिँ हाम्रो वडाको नाममा, आफ्नै नाममा चाहिँ जग्गा आइसकेपछि हामीले वडाको प्रशासनिक भवन बनाउनेछौँ र अहिले जुन यो वडा कार्यालय रहेको छ यो स्वास्थ्यको भवन चाहिँ बनिसकेको छ। अब यसमा भित्री संरचनाहरू थप्नेदेखि लिएर अब वडामा चाहिँ नगरपालिकाको नीति कार्यक्रम अनुसार एक वडा एक डाक्टर राख्ने भनेर जुन कुराहरू अगाडि बढिरहेको छ, यो वडाको स्वास्थ्य चौकीमा डाक्टर सहितको चाहिँ सेवा सुविधा अगाडि बढाउन हामी लागि परिरहेका छौँ। केन्द्रीय राजधानीकै मुख्य प्रवेशद्वार रहेको हुनाले यहाँबाट चाहिँ अब दैनिक चाहिँ बीसौँ हजार गाडीहरू ओहोरदोहोर गर्ने, लाखौँ चाहिँ यात्रुहरू चाहिँ ओहोरदोहोर गर्ने नाका भएकोले यसलाई चाहिँ मान्छेले नागढुङ्गा आइसकेपछि हामी काठमाडौँ आयौँ भन्ने खालको चाहिँ बुझाइ छ। प्रख्यात अब धार्मिक स्थलहरूमा चाहिँ चण्डिका देवी मन्दिर रहेको छ यहाँ। अनि त्यसपछि मसिनेको चाहिँ चम्पा देवी मन्दिर, मनोकामना मन्दिर रहेको छ भने यता हाम्रो घटेडाँडामा रहेको राधाकृष्ण मन्दिर पनि चाहिँ अहिले हाम्रो नगरपालिकाभरिकै मान्छेहरू आउने ठाउँ बनेको छ। त्यस्तै गरी हाम्रो चिसापानीमा रहेको पर्वभक्तेश्वर मन्दिर चाहिँ हाम्रो वडाभरिको चाहिँ सबभन्दा ठुलो मन्दिरको रूपमा लिएको छ र यहाँ 2 नम्बरको साथसाथै उक्त मन्दिरमा चाहिँ धादिङबाट पनि उल्लेखनीय रूपमा चाहिँ धर्मावलम्बीहरू चाहिँ आएर पूजाआजा गर्नुभएको छ। समग्र वडामा चाहिँ मसिने जतिको विकसित अरू ठाउँ देखिँदैन। पोहोर साल चण्डिका देवी मावि र भीम माविमा चाहिँ सिपमूलक क्लासहरू पनि दिएको छ। कृषि पेसामा आबद्ध व्यक्तिहरू धेरै नै हुनुहुन्छ। टनेला राखेर गोलभेडा खेती, अन्य तरकारी खेतीहरू गरिरहनु भएको छ भने यहाँको स्थानीयहरूले चाहिँ गाई पालन, बाख्रा पालन र मौसमी तरकारी खेतीहरू चाहिँ अगाडि बढाउँदै आउनु भएको छ। हाम्रो चन्द्रगिरी नगरपालिकाले चाहिँ उज्यालो चन्द्रगिरीको चाहिँ कन्सेप्ट लिए अनुसार हाम्रो वडाभित्र पनि विभिन्न क्षेत्रहरूमा चाहिँ सडक बत्ती जडान गर्ने कामहरू भइरहेको छ। नेपालको 100वटा गन्तव्य मध्येको एउटा गन्तव्य चाहिँ इन्द्रदह रहेको कारणले हाम्रो वडाको चाहिँ विभिन्न क्षेत्रबाट कसरी सकिन्छ, अब मोटरेबल बाटो जस्तो हाम्रो नागढुङ्गा, भुर्तेलथोक, धैरेनी हुँदै इन्द्रदह जोड्ने बाटोलाई पनि हामीले चाहिँ पनि स्तर उन्नति गरेर अगाडि लैरहेका छौँ भने यता गन्तव्य रहेको हुनाले अब त्यहाँको चाहिँ पर्यटकको फ्लोलाई 2 नम्बरमा कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने हिसाबले 2 नम्बरको बाटो हुँदै जाने अथवा फर्किने कन्सेप्ट राखेर हामीले हाम्रो बाटोघाटो, हाम्रो क्षेत्रमा भएको पर्यटकीय स्थलहरूको चाहिँ स्तर उन्नति गर्दै लगेका छौँ।
यस वडाभित्र बाणभन्ज्याङमा ऐतिहासिक विषय नगर्ची वाटिका, घट्टे डाँडामा राधाकृष्ण मन्दिर र घट्टे डाँडा पार्क तथा पिकनिक स्थल, मसिने बस्तीमा होमस्टे लगायतका यहाँका सुन्दर बस्तीहरू आन्तरिक र बाह्य पर्यटकीय क्षेत्रका आधारहरू हुन्। यस वडाको मसिने बस्तीमा सञ्चालन गरिएको होमस्टे चन्द्रगिरी नगरपालिकाको पहिलो हो। यहाँबाट हिँडेर 2 घण्टामा भालेश्वर महादेवको मन्दिर पुग्न सकिन्छ। विगतमा काठमाडौँको दुर्गम क्षेत्र कर्णाली मानिएको मसिने बस्ती होमस्टे सञ्चालन गरिएपछि अहिले यसको महत्त्व झन बढेर गएको छ। 1292 घरधुरी तथा करिब 6000 जनसङ्ख्या रहेको यस वडामा तामाङ समुदायको बाहुल्यतासँगै क्षेत्री, बाहुन, नेवार र दलितहरूको बसोबास रहेको छ।
चन्द्रगिरी नगरपालिकाको तुलनात्मक रूपमा हिसाब गर्दाखेरि यो वडा अलिकति विकटै मान्नुपर्छ। यहाँ चाहिँ मिश्रित बस्ती भए हुनाले र जनजातिहरूको, दलितको पनि बस्ती भएको हुनाले यहाँको चाहिँ क्षमता अभिवृद्धि गर्ने, स्वरोजगारी बनाउने र यो चाहिँ उद्यमी गर्ने खालका कुराहरू पनि चाहिँ यहाँ आवश्यक छ। काठमाडौँ र धादिङ जोड्ने मुख्य नाकाको रूपमा नागढुङ्गा नाका रहेको र यो चाहिँ पर्यटकीय हिसाबले पनि बडो सम्भावना बोकेको चाहिँ वडाभित्र पर्छ। अब गएको सालको चाहिँ त्यो जोखिमको हिसाबले पनि यो वडा उच्च नै स्थितिमा रहेको पाइएको छ। अहिले हाम्रो चाहिँ 35 दिनभित्र घटना दर्ता गर्ने अथवा चाहिँ जन्म दर्ता गर्नेको सङ्ख्या बढेको पाइएको छ। अब सरसर्ती समग्रमा चाहिँ हाम्रो आजको दिनसम्मको यो रेकर्ड अनुसार चाहिँ जम्मा हाम्रो 83 वटा घटना दर्ता हुँदाखेरि 40 वटा घटना चाहिँ 35 दिनभित्र दर्ता भएको पाइयो, जुन चाहिँ प्रतिशतको हिसाबले चाहिँ 48% हुन आउँछ। त्यसै गरी जन्म दर्ताकै मात्रै हेर्दाखेरि हाम्रो 16 जनाले चाहिँ आउट अफ 38 जनामा 16 जनाले चाहिँ 35 दिनभित्रै चाहिँ घटना दर्ता भनेको जन्म दर्ता गरेको पाइयो, जुन 42% हुन आउँछ। यसमा चाहिँ के चाहिँ जरुरी देखियो भने राष्ट्रिय तथ्याङ्कको 74% भने तापनि यहाँनिर चाहिँ जन्म दर्ता चाहिँ बेलैमा गर्न आउने समस्या अझै पनि जनमानसमा त्यो खालको चाहिँ जनचेतना नै अलिक कम भएको हो कि हामी घर दैलो गरेर नै यस्ता खालका चाहिँ गतिविधि बढाएर जुन चाहिँ नेपाल सरकारकै लक्ष्य पुरा गर्नलाई चाहिँ सकिने खालको चाहिँ गतिविधि गर्नुपर्ने देखिएको छ। आर्थिक वर्ष 81-82 को तेस्रो त्रैमासिकमा चाहिँ 363 जना लाभग्राही चाहिँ सामाजिक सुरक्षा भत्ता पाइरहनु भएको छ यो वडाबाट। यो नागढुङ्गाको प्रहरी चौकी नजिकै र यो हाम्रो वडा कार्यालयकै चाहिँ कम्पाउन्डमा, बाणभन्ज्याङमा, मसिनेमा हामीले चाहिँ त्यही खालका चाहिँ जुन बालविवाह, त्यसपछि यो चाहिँ बहुविवाह, त्यसपछि यो 35 दिनभित्रै घटना दर्ता गर्ने कुरा, यीलाई चाहिँ सचेतना फैलाउने हिसाबले चाहिँ भित्ति लेखन कार्य पनि भएको छ। बालश्रमको कुरो एउटा त्यो 51वटा सूचकमध्ये एउटा सूचक हो। त्यसमा पनि हामीले यसलाई सपोर्ट हुने खालका कामहरू, गतिविधिहरू सञ्चालन गरेका थियौँ र त्यसले पक्कै पनि कम भएको छ।
वडाको समग्र उत्थान र विकासका लागि खानेपानी, मोटर बाटो, बिजुली बत्तीको सबैतिर सुविधा पुगेको छ। वडा बालमैत्री तथा बाल श्रम मुक्त घोषणाको रूपमा दर्ज भएको छ। विभिन्न समयमा समानता, सामाजिक न्याय, सशक्तिकरण र जातीय र लैङ्गिक विभेद तथा छुवाछुत न्यूनीकरणका लागि वडामा जनचेतनाका विभिन्न कार्यक्रम र अभियानहरू सञ्चालन गरिएका छन्। यसले समतामूलक समाज र समृद्ध वडा निर्माण गर्न ठूलो टेवा पुगेको छ।
कृषिमा चाहिँ पहिला जति हाम्रो मकै, गहुँ, धान हुन्थ्यो भने अब अहिले कृषिलाई नि अलिकति आधुनिकीकरण गर्नुपर्छ भन्दाखेरि फुलखेतीहरू भयो हैन, अहिले त्यसमा फुलखेतीहरू प्लस गरेर लानुभएको छ, त्यसले पनि राम्रो आम्दानी भएको छ। र चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 लाई पनि फुलखेतीबाट बजेटहरू पनि परिरहेको छ। समग्रमा भन्नुपर्दाखेरि त्यसले पनि राम्रो दिएको छ। र बाख्रा पालन भयो, गाई पालन भयो, यहाँ चाहिँ कतिपय अवस्थामा चाहिँ यो जागिर खानुभन्दाखेरि पनि आफ्नै पेसालाई अपनाएर बस्ने चाहिँ व्यक्तिहरू बढी हुनुहुन्छ। र बालविवाह हुन्थ्यो हैन, अब त्यो बालविवाह पनि छैन त्यस्तो। अनि अब घटना दर्ता सम्बन्धी नै कुरा गरौँ, घटना दर्ता गर्ने अब हामीले हाम्रो बच्चाको नागरिकता बनाउनुपर्छ, जन्म दर्ता बनाउनुपर्छ, मृत्यु भयो मृत्यु दर्ता गराउनुपर्छ भन्ने चाहिँ एकदम चेतना स्तर बढेको चाहिँ नै पाइन्छ। जस्तै यक्षमती घाटलाई पनि हामीले यसपालि चाहिँ अलिकति अगाडि बढाउने कोसिस गरेका छौँ। यक्षमती घाट चाहिँ फेरि हाम्रो 2 नम्बरको मात्र नभइकन यो 3 नम्बरको पनि पर्छ र नेवारहरूले चाहिँ नवमी दशमीमा चाहिँ उहाँहरूले पूजै गर्न आउनुहुन्छ।
यस वडामा स्तरीय स्वास्थ्य चौकीसँगै 4वटा सामुदायिक विद्यालय र अन्य निजी बोर्डिङहरू सञ्चालनमा छन्। नागढुङ्गाको डाँडैमा रहेको चण्डिका देवीको काखैमा बसेर धादिङ नौबेसीको उकालो नागबेली राजमार्ग, खानीखोला तथा धुनेबेसीको फाँट र छत्रे देउरालीको गाउँबस्ती समाज हेर्न या काठमाडौँ उपत्यकाको चौतर्फी समथर भूभागको मनोरम दृश्य लिन चन्द्रगिरीको डाँडा पुग्नै पर्दैन। नागढुङ्गामा चिप्लेटी खेल्न होस् या गुराँससँग लुकामारी खेल्न, हिमालसँग आँखा जुदाउन होस् अथवा गर्मीमा चिसोको अनुभूति गर्न या भनौँ बागबछला सामुदायिक वनभित्र साइक्लिङ गर्न, काठमाडौँ नजिकै रहेको चन्द्रगिरीको नागढुङ्गामा तपाईलाई स्वागत छ। यहाँको प्राकृतिक सौन्दर्यता र भौगोलिक विविधताको अनुपम स्वाद लिन तपाईँ पनि आउनुहोस् है।